तपाईँहरूलाई आज म यो घडीको ब्याट्री, घडीको सेल चाहिँ कसरी चेन्ज गर्ने आफै त्यो सिकाउन जाँदैछु। राम्रोसँग हेरिदिनुहोस्। पहिला त हामीले घडी चल्न छोडेपछि चाहिँ पहिलो कुरो के हो भने पानी पसेर होस् कि अथवा जेसुकै गरेर होस् घडीको ब्याट्री सकिन सक्छ, टाइम पुगेर होस्। अनि यो खोल्नको लागि तपाईँसँग यो माइनस टुल हुनुपर्छ। त्यसले चाहिँ हामीले यदि बल गरेर यस्तो गरेपछि यो आफै आउँछ। यो यसमा वासर हुन्छ, यो वासर झरी साथै तपाईँको घडीमा खोलेपछि पानी पस्न थाल्ने हुन्छ। यो चाहिँ एकदम केयरफुल हुनुपर्छ यसमा। पहिला यो खोल्नु निकाल्ने क्याबिनेट भन्छ यसलाई। निकालेर तपाईँले ब्याट्रीलाई चाहिँ जसरी हुन्छ निकाल्नु पर्यो। ब्याट्री निकालेपछि यो ब्याट्री सकिएको हो कि होइन भनेर चाहिँ हामीसँग चेक गर्ने टुल हुन्छ एउटा, त्यो टुल होला। त्यो चाहिँ यसरी चेक गरेपछि यो ब्याट्री सकिया हो भन्ने थाहा हुन्छ। यो ब्याट्री यदि यसमा ब्याट्री छ भने चाहिँ यसरी बोल्छ, यो अलिअलि बोलेको छ देख्नुभयो होला होइन। अब अर्को ब्याट्री हुन्छ हामीसँग, ब्याट्री हुन्छ। यो चाहिँ डुप्लिकेट ब्याट्री हो, तपाईँले ओरिजिनल ब्याट्री चाहिँ प्याकिङमा हुन्छ राम्रो खालको। यसरी तपाईँले चिन्नलाई अलिक गाह्रै हुन्छ पहिला पहिला, त्यस देखेको छैन। यसरी हालेपछि यो घडी चल्न थाल्यो। यो राम्रोसँग लगाउनुपर्छ। यो हाल्न बिर्सिनु भयो भने तपाईँको मेसिन हल्लिने अथवा यो हाल्नुपर्छ। पज गरौँ, पज गरौँ।